साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर नागरिक एप कसरी लगइन गर्ने र यसमा आफ्ना डकुमेन्टहरू कसरी एड गर्ने यसको सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। तपाईले नागरिक एपबाट विभिन्न सरकारी सेवा सुविधाहरू लिन सक्नुहुनेछ, जस्तै आफ्नो ड्राइभिङ लाइसेन्स एड गर्न सक्नुहुनेछ, पासपोर्ट एड गर्न सक्नुहुनेछ, राष्ट्रिय परिचय पत्र एड गर्न सक्नुहुनेछ भने भोटर कार्ड पनि तपाईले सजिलैसँग नागरिक एपमा एड गर्न सक्नुहुनेछ र तपाईले विभिन्न आफ्ना अनलाइन सेवा सुविधाहरू नागरिक एपबाट लिन सक्नुहुनेछ। जति पनि गभर्नमेन्टले अनलाइन सेवा सुविधाहरू प्रदान गर्दछ उक्त सेवा सुविधाहरू तपाईले नागरिक एप प्रयोग गरेर लिन सक्नुहुनेछ। आज चाहिँ हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर नागरिक एप कसरी लगइन गर्ने र यसमा विभिन्न आफ्ना डकुमेन्टहरू कसरी एड गर्ने यसको सम्पूर्ण जानकारी दिनेछौँ। तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब जस्ट त्यसका लागि तपाईले आफ्नो मोबाइललाई ओपन गर्नुहोस्। ओपन गरेपछि आफ्नो मोबाइलमा नागरिक एप एप्लिकेसन डाउनलोड गर्नुहोस्। तपाईले सजिलैसँग प्ले स्टोरबाट नागरिक एप डाउनलोड गर्न सक्नुहुनेछ। जस्ट तपाईले नागरिक एप डाउनलोड गरेपछि यसलाई तपाईले यहाँ ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ नागरिक एपमा दर्ता हुनका लागि नागरिकको आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्नुपर्दछ भनेको छ। तपाईले आफ्नै नाममा भएको मोबाइल नम्बर यहाँ राख्नुहोस्। जस्ट तपाईले अब मोबाइल नम्बर राखिसकेपछि यसलाई तपाईले यहाँ प्रोसेसिङमा क्लिक गर्नुहोस्। अब यहाँ प्रोसेसिङमा क्लिक गरेपछि जस्ट तपाईले फेरि यहाँ प्रोसेसिङमा क्लिक गर्नुहोस्। प्रोसेसिङमा क्लिक गर्न साथै तपाईको मोबाइलमा एउटा ओपिडी कोड आउँछ जुन यहाँ देख्न सक्नुहुनेछ। जस्ट तपाईले यसलाई यहाँ कपी गरेर तपाईले यहाँ लङ प्रेस गरेर यसलाई पेस्ट गरिदिनुहोस्। अब तपाईले ओपिडी कोड राखिसकेपछि तल प्रोसेसिङमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ नागरिक एपमा दर्ताका लागि नागरिकले आफ्नो विवरण प्रमाणित गर्नुपर्ने हुँदा निम्नमध्ये कुनै परिचय पत्र पहिचान गर्नुहोस् अथवा खोलाउनुहोस् भनेछ। जस्ट तपाईले अब यहाँबाट सजिलैसँग आफ्नो नागरिकताबाट तपाईले आफ्नो नागरिक एप लगइन गर्न सक्नुहुनेछ। फर्स्टमा छ नागरिकता भनेछ, तपाईले यहाँबाट नागरिकता सेलेक्ट गर्नुहोस्। त्यसै गरी नागरिकता नम्बर राख्नुहोस् तल। त्यसै गरी तपाईले तल देख्न सक्नुहुनेछ जारी गरेको स्थान जिल्ला भनेछ, तपाईले जारी गरेको जिल्ला राख्नुहोस्, जन्ममिति राख्नुहोस् र नागरिकतामा जारी मिति भनेछ, तपाईको नागरिकताको पछाडिपट्टिको भागमा आफ्नो नागरिकता जारी गरेको मिति हुन्छ, हो उक्त मिति राख्नुहोस्। अब तपाईले यो सम्पूर्ण विवरण भरिसकेपछि जस्ट यसलाई तपाईले यहाँ तल प्रोसेसिङमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको नागरिक एप लगइन हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले सजिलैसँग विभिन्न आफ्ना डकुमेन्टहरू नागरिक एपमा एड गर्न सक्नुहुनेछ। जस्तो कि फर्स्टमा छ राष्ट्रिय परिचय पत्र भनेको छ, तपाईको यहाँ राष्ट्रिय परिचय पत्रमा क्लिक गर्नुभयो भने तपाईको यहाँ राष्ट्रिय परिचय पत्र देखाउँछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मेरो राष्ट्रिय परिचय पत्र। यदि मैले पहिला नै एड गरिसकेको छु, यदि तपाईले एड गर्नु भएको छैन भने आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर राखेर एड गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईले आफ्नो सवारी चालक अनुमति पत्र पनि तपाईले यहाँ एड गर्न सक्नुहुनेछ। मैले यहाँ अलरेडी एड गरिसकेको छु, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो यसरी तपाईले सम्पूर्ण आफ्ना डकुमेन्टहरू तपाईले यहाँ एड गरेर राख्न सक्नुहुनेछ नागरिक एपमा। अब तपाईले नागरिक एपमा कुनै पनि डकुमेन्ट अथवा कार्डहरू एड गर्नका लागि तपाईले जस्तो कि मतदाता परिचय पत्र एड गर्नका लागि तपाईले आफ्नो यहाँ परिचय पत्र राख्नुभयो र प्रोसेसमा क्लिक गर्नुभयो भने तपाईको आफ्नो मतदाता परिचय पत्र यहाँ लिङ्क हुन्छ र तपाईले सजिलैसँग चाहेको अवस्था मतदाता परिचय पत्र तपाईले यहाँबाट देखाउन सक्नुहुनेछ। ड्राइभिङ लाइसेन्स पनि यही तरिकाले तपाईले सजिलैसँग देखाउन सक्नुहुनेछ तपाईले नागरिक एपमा लिङ्क गरेर राख्नुभएको छ भने। तपाईले अब देख्न सक्नुहुनेछ यहाँ सामाजिक सुरक्षा भनेको छ, तपाईले यहाँ सामाजिक सुरक्षाका विभिन्न कोषहरू छन्, तपाईले यहाँबाट पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ। त्यसै गरी चारिक प्रमाणपत्रहरू, मालपोतहरूको सेवा पनि तपाईले सजिलैसँग नागरिक एपबाट तपाईले यहाँ लिन सक्नुहुनेछ यी सेवा सुविधाहरू। त्यस कारणले गर्दाखेरि यदि तपाईले नागरिक एप खोल्नु भएको छैन भने तपाईले सजिलैसँग यो भिडियो हेरेर यसरी नागरिक एप खोल्न सक्नुहुनेछ। तपाईले यहाँबाट प्यान नम्बर पनि एड गर्न सक्नुहुनेछ, आफ्नो प्यान नम्बर यहाँ राखेर। प्यान नम्बर राख्न साथै तपाईको पेश गर्नुहोस्मा यहाँ क्लिक गर्नुभयो भने तपाईले सजिलैसँग आफ्नो प्यान नम्बर यहाँबाट सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईले नागरिकता पनि पेश गर्न सक्नुहुनेछ। तपाईले यहाँ नागरिकता देख्न सक्नुहुनेछ, यहाँ क्लिक गर्नुभयो भने तपाईको नागरिकता यहाँ सो गर्छ यदि तपाईले लिङ्क गर्नुभएको छ भने। यदि लिङ्क गर्नुभएको छैन भने तपाईले आफ्नो नागरिकता नम्बर राखेर तपाईले सजिलैसँग नागरिकता पनि लिङ्क गर्न सक्नुहुनेछ। हो यसरी तपाईले सजिलैसँग आफ्नो नागरिक एपमा विभिन्न डकुमेन्टहरू एड गर्न सक्नुहुनेछ। त्यसै गरी सरकारी सेवा सुविधाहरू तपाईले नागरिक एपबाटै लिन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.